हाम्रो ब्रेकमा दावा छिरिङ तामाङ हुनुहुन्छ। उहाँ चाहिँ भुटानी शरणार्थी शिविर मोरङको शनिश्चरेमा रहेको शिविरका प्रशासक पनि हुनुहुन्छ। र दावाजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार
नमस्ते सर।
दावाजी, तपाईँहरूको समस्या के हो अहिले? होइन, भुटानी शरणार्थीका नाममा नक्कली भुटानी शरणार्थीहरू धेरै गए, तपाईँकै नाम बेचेर पनि कतिपय गएका होलान्। अहिले तपाईँहरूको शिविरको समस्या के छ? तपाईँहरूलाई चाहिँ सरकारलाई तपाईँहरूको आग्रह के छ? हिजोका दिनमा चाहिँ तपाईँहरूका समस्याहरू, आजको अहिले सरकार आइसकेपछि नयाँ सरकारले चाहिँ तपाईँहरूलाई समेट्न खोजेको छ कि छैन, बताउनुहोस् त।
हजुर, यो हाम्रो भुटानी शरणार्थीको विशेष मेन मुद्दा भनेको चाहिँ यो हाम्रो दिगो समाधानको लागि हो हजुर। र दिगो समाधानमा युएनएचसिआरबाट चाहिँ पहिलो कुरा के आएको थियो भने ससम्मान स्वदेश फिर्ती अनि स्थानीयकरण, जो कि नेपालमा बस्न चाहनेहरू नेपालमै बस्न चाहने, र अर्को भनेको चाहिँ तेस्रो देश पुनर्वासको तिनवटा मुद्दा थियो हजुर। र यसमा चाहिँ युएनएचसिआर र नेपाल सरकार अथवा दात्री सरकारहरूबाट चाहिँ उहाँहरूले चाहिँ अहिले चाहिँ यो स्वदेश फिर्ती चाहिँ अहिले सम्भव छैन अथवा यो लोकल इन्टिग्रेसन अथवा यस्ता स्थानान्तरण गर्ने कुरा चाहिँ सम्भव छैन र यसमा चाहिँ पुनर्वास गर्ने चाहिँ सम्भव छ भनेर चाहिँ उहाँहरूलाई चाहिँ पुनर्वास प्रक्रिया सुरु गर्नुभएको थियो। र मेन यसमा पनि पुनर्वास चाहिँ लगभग 1,15,000 भन्दा माथिको जुन पपुलेसन थियो त्यो चाहिँ पुनर्वास भइसक्नु भएपछि जुन पुनर्वासको प्रक्रिया थियो त्यो चाहिँ बन्द भएपछि थप भुटानी शरणार्थीहरू यहाँनिर अहिले 6,500 भुटानी शरणार्थीहरूमा चाहिँ त्यसमा चाहिँ विभिन्न समस्याहरू सिर्जित छ। यसमा चाहिँ मेन समस्या भनेको चाहिँ हामीलाई दिगो समाधानको समस्या नै हो हजुर।
शनिश्चरीमा तपाईँहरू कतिजना हुनुहुन्छ अहिले त्यो शिविरमा चाहिँ?
शनिश्चरी शिविरमा हामी लगभग 1500 जना चाहिँ छौँ हजुर।
भनेपछि त्यहाँ तपाईँहरूको समस्या के के छन्? जस्तो अब दिगो वासस्थानको समस्यादेखि लिएर अब आइडेन्टिफिकेसन चाहियो होइन, त्यसको चाहिँ सबै कुरा पहिचानहरू चाहियो भन्ने होला, तर स्वदेश फिर्तीको कुरा हो वा चाहिँ अन्य कुनै व्यवस्थापनको कुरा हो, सरकारसँग माग के हो?
हाम्रो माग भने यो तिनटै कुरालाई उहाँहरूले अगाडि सार्नु भएको थियो। हामी अहिले पनि रहेको भुटानी शरणार्थीहरूको माग के हो भने हामी यो तिनटै कुरामा कुनै पनि ढोकाहरू उहाँहरूले खोलिदिनु भयो भने स्वदेश फिर्तीको कुराहरू उहाँले राख्नुभयो र तपाईँहरूलाई हामी स्वदेशमै फर्काउँछौँ भनेर उहाँले राख्नुभयो भने हामी यसलाई ओके मान्छौँ। यदि उहाँहरूले नेपाल सरकार मार्फत यहाँ स्थानीयमै उहाँहरूले स्थानान्तरण अथवा लोकल इन्टिग्रेसन गरेर राख्नुभयो भने नि हामी यो कुरालाई राजी गर्छौँ। र यदि उहाँहरूले अब तपाईँहरूलाई फेरि यो कुरा दुइटै कुरा सम्भव छैन या फेरि पुनर्वास परिवार उहाँहरू कतिजनाको परिवार त अहिले विदेशमा छन्, युएसए लगायत 8वटा देशमा छन् र उहाँहरूले त्यो मुलुकमा परिवार पुनर्मिलनको लागि फेरि पुनर्वासको प्रक्रिया खुलाइदिनु भयो भने नि यो कुरालाई हामी एक्सेप्ट गर्न एकदम राजी छौँ हजुर।
कतिपय व्यक्तिहरू चाहिँ त्यो शिविरबाट विश्वका धेरै देशहरूमा गइसके र कतिपय परिवारहरू त्यहीँ छुटेका पनि छन्, उनीहरूको परिवारहरू लालाबालाहरू।
हजुर, पुनर्मिलनको लागि उहाँहरूले त्यो प्याकेज पुनर्मिलन फेरि खोलिदिनु भयो भने पनि हामी त्यो कुरालाई एक्सेप्ट गर्न राजी छौँ।
तपाईँ चाहिँ कसरी छुट्नुभयो?
हजुर
तपाईँहरू कसरी छुट्नुभयो? विश्वमा आह्वान हुँदाखेरि, अमेरिका लगायतका देशहरूमा चाहिँ आह्वान हुँदाखेरि तपाईँहरू चाहिँ जान पाउनु भएन होइन?
हजुर हजुर।
यसमा नक्कली भुटानी भएर पनि गयो नि त धेरै नागरिकहरू होइन, नेपालीहरू त्यहाँ चाहिँ।
हजुर, अब त्यही तथ्याङ्कहरू देखियो।
तपाईँहरूकै नाममा पनि त कतिपय व्यक्तिहरू गयो नि त, त्यसको लागि पनि छानबिनको प्रक्रियाको लागि तपाईँहरूले दबाब दिनुभएको छैन सरकारलाई?
छानबिनको प्रक्रियाको लागि हामीले दबाब दिएको छौँ। हामीले पटक पटक सरकारमा हामीले ज्ञापन पत्रहरू चढाएको छौँ। हाम्रो समस्या दिगो समाधानको लागि चाँडोभन्दा चाँडो गरिदिनुहोस्। अब हामीलाई बास छ, अब हामीसँग अहिले गाँस नभएको विगत हामीसँग 6-7 वर्ष भइसक्यो। हामीसँग कुनै पनि सरकारबाट अथवा नेपाल सरकारबाट अथवा युएनएचसिआरबाट कुनै पनि संस्थाबाट चाहिँ हामीलाई गाँसको व्यवस्था मिलाएको छैन होइन। र त्यसले गर्दाखेरि यहाँनिर भुटानी शरणार्थी शिविरमा दिनौँ दिन हाम्रो जीवन जनजीवन भनेको कष्टकर बनेको छ। यहाँ मानसिक स्वास्थ्य अस्वस्थ भएर गइरहेको छ र गरिबी जुन हुन्छ चपेटामा परिरहेको छौँ। हामीलाई दैनिकी उपभोग्य सामानमा खरिद बिक्रीमा हामीलाई धेरै दिन समस्या परिरहेको छ, किनभने हाम्रो शिविर क्याम्प सानो छ। त्यसले गर्दाखेरि यसमा समस्यामा चाहिँ हामी एकदम दिनौँ दिन हामी चाहिँ गरिबीको चपेटामा चाहिँ हामी परिरहेको छौँ हजुर।
अहिलेको अवस्थामा तपाईँहरू चाहिँ जस्तो आइडेन्टिफाई हुने कुरामा तपाईँहरूलाई चाहिँ जस्तो भनौँ न, अब यो देशको नागरिकतादेखि लिएर अन्य कार्डहरू नहुँदाखेरिका धेरै समस्याहरू त भोग्नु भएको छ, तर के गरेर खानुहुन्छ तपाईँहरूको चाहिँ? बा जस्तो घाँसका निम्ति तपाईँहरूको काम के हुन्छ, त्यहाँ काम पाउने अवस्था कस्तो छ होइन, रोजगारीको अवस्था कस्तो छ, सरकारले त्यसका लागि केही प्राथमिकता दिएको छ कि छैन, के हो अहिले?
सरकारबाट हामीलाई एउटा व्यक्तिगत पान कार्ड भन्ने छ, त्यसमा चाहिँ शरणार्थी परिचय पत्रको नम्बर लगाएर उहाँहरूले व्यक्तिगत पान कार्ड दिनुहुन्छ र त्यो पनि अहिले थोरै रोका गर्नुभएको छ, किनभने त्यो व्यक्तिगत पान कार्ड चाहिँ कुनै पनि मान्छेहरू व्यावसायिक तरिकाले काम गरेको छ, अब जस्तो कि जब काम गरेको छ नेपाल यो शिविरभित्र या बाहिर, र मलाई चाहिँ त्यो उपलब्ध गराइदिनुहोस् भन्नुभयो भने उहाँहरूले उपलब्ध गराइदिनुहुन्छ। र यसमा चाहिँ हाम्रो सरकारी कामकाज हुन्छ, त्यो लोकसेवामा जाने हाम्रो अधिकार हुन्न र प्राइभेट ब्याङ्क वित्तीय संस्थामा पनि हाम्रो जाने हाम्रो अधिकार हुन्न। हाम्रो धेरैमा धेरै जाने भनेको एउटा प्राइभेट बोर्डिङ स्कुलमा उहाँहरूले हायर गर्नुभयो भने त्यसमा चाहिँ हाम्रो जागिरको कुराहरू हुन्छ। नभए हामीले सानोतिनो बिल्डिङहरूमा काम गर्ने, लेबर काम गर्ने, ढुङ्गा गिटी बालुवा कुट्ने, लेबर काम गर्नेदेखि बाहेक अरू त्यस्तो खासै हुन्न सर।
अब बालबच्चाहरूलाई चाहिँ शिक्षा दीक्षाको अवस्था के हो?
बालबच्चाको शिक्षा दीक्षा भनेको चाहिँ युएनएचसिआरले चाहिँ नेपाल सरकारको government school, Nepali private school छैन, गभर्मेन्ट स्कुलमा उहाँहरूले चाहिँ लगेर नजिकको गभर्मेन्ट स्कुलमा लगेर चाहिँ गाभिदिनु भएको छ हजुर स्कुलको लागि चाहिँ।
भनेपछि गास बास कपास लगायत स्वास्थ्य शिक्षाको विषयमा पनि निकै ठुलो समस्या छ होइन अहिले बस्तीहरूमा?
हजुर हजुर, बास भनेको अब नेपाल सरकारलाई हामी धन्यवाद दिन्छौँ होइन, बास दिनुभएको छ। यो यतिको 35औँ वर्षसम्म हामी 92मा हामी यहाँ आएका हौँ र यति बेरसम्म नेपाल सरकारले हामीलाई बासको लागि दिनुभएको छ। तर बासमा पनि हामीलाई सुनिश्चित छैन, जस्तो कि जुन हामी अहिले बासको लागि उपभोग गरेको जमिन छ र यो पनि तिमीहरूको हो भनेर अहिलेसम्म हामीले उपभोग गर्न पाएको छैनौँ, मेरो हो भन्न पाएको छैनौँ। त्यसको लागि पनि नेपाल सरकारलाई यदि सम्भव छ भने दिगो समाधानको लागि त्यो बासको लागि पनि यो होस् र घाँसको लागि।
अहिलेको सरकार आइसकेपछि तपाईँहरूले के आग्रह गर्नुभयो? बालेन नेतृत्वको सरकार आएको छ अहिले, राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ दुई तिहाईको मत ल्याएर आएको छ होइन, यसले चाहिँ गर्न सक्ने धेरै कामहरू छन् दुई तिहाईको सरकारले।
हजुर,
तपाईँहरूका पीडामा चाहिँ यो सरकार कतै बोलेको छ?
यो सरकारको विषयमा चाहिँ माननीय हर्क साम्पाङ राईज्यूबाट पनि हामीले उहाँलाई बेलडाइबाट ज्ञापन पत्र गरेको थियो। त्योभन्दा अगाडि पनि हामीले श्रमदानको बेलामा हामीले शनिश्चरीबाट पनि ज्ञापन पत्र हर्कराज राई साम्पाङज्यूलाई हामीले बुझाएको थियौँ। उहाँले पनि सदनमा चाहिँ कुरा बोल्नुभएको थियो। हाम्रो अहिले पनि डिपुटी म्याम, डिपुटी सचिव सुनिता राईज्यू अहिले उहाँ काठमाडौँमै हुनुहुन्छ। सायद आज उहाँको चाहिँ कोही उच्च पदस्थ व्यक्तिहरूसँग उहाँको भेटघाट हुने नै छ आज। हाम्रो सुनिता राई डिपुटी म्याम हुनुहुन्छ, डिपुटी सचिव हुनुहुन्छ उहाँ चाहिँ, र यसको पहल हामी गर्ने नै रहेका छौँ। र हिजो पनि हाम्रो ऋषि धमला सरजी आउनुभएको थियो, अब नेपालको वरिष्ठ पत्रकारजी हुनुहुन्थ्यो, उहाँसँग पनि हामीले यो विषयमा
ऋषिजीसँग मसँग कनेक्सन गर्नुभएको थियो उहाँले, ऋषिजीले चाहिँ तपाईँलाई चाहिँ यता जोड्नुभयो होइन, उहाँको समस्या चाहिँ उहाँले धेरै ठुलो समस्या छ भन्नुभएको छ कि ऋषिजीले चाहिँ त्यो ठाउँमा।
हजुर गहन, हजुर सर, हजुर
त्यो तपाईँको बस्ती भ्रमण गर्नुभयो ऋषिजीले, त्यहाँ हेर्नुभयो, त्यहाँका समस्याहरू हेर्नुभयो,
भ्रमण गर्नुभयो हजुर।
के भन्नुभयो उहाँले?
उहाँले चाहिँ के भन्नुभयो भने बडो समस्यामा रहेछ यहाँ त, घाँसको समस्या छैन रहेछ, नेपाल सरकारबाट कुनै पनि घाँसको कुरा भएको रहेछ, यहाँको दिगो समाधानको समस्या चाहिँ चाँडो गर्नुपर्ने रहेछ भन्ने खालको चाहिँ उहाँले कुरा गर्नुभयो।
के भन्नुहुन्छ अब जाँदा जाँदा एकचोटि बताउनुहोस्, सरकारलाई के छ आग्रह?
उहाँले जाँदा जाँदा चाहिँ चाँडोभन्दा चाँडो
सरकारलाई तपाईँको आग्रह भन्नुहोस्, तपाईँको आग्रह के छ सरकारलाई? सरकारलाई के भन्नुहुन्छ आज यो देशभरि सुनिरहनु भएको छ यो कार्यक्रमलाई आज?
मेरो आग्रह भनेको चाहिँ सरकार, हजुर मेरो आग्रह चाहिँ सरकारलाई जति सक्दो चाँडो भुटानी शरणार्थीको चाहिँ दिगो समाधान होस् भन्ने चाहिँ मेरो एकदम आग्रह हो।
हस् दावाजी, यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद, नमस्कार।